अन्तत दर्शकहरू के हुन्छ होला त आज आउने भुन्टीको नयाँ भागमा? यता जब टोकलेको श्रीमती पूर्णिमालाई उसको दोस्रो बुढाले जबरजस्ती तानेर सहर लिएर गइरहेको बेलामा भने ठ्याक्कै त्यहाँ सुकुमाया आएर दुवैजनाको भने बाटो रोकेकी छिन्। अब के हुन्छ होला? के सुकुमायाले त्यो व्यक्तिलाई त्यसै छाड्ला त? यता भूपेन्द्रको भाइ भने आफ्नो दाइ र भाउजूसँग एकदमै रिसाएको देखाएको छ। त्यति धेरै माया गर्ने देवर भने अहिले धेरै परिवर्तन भएका छन्। झन् त्यसमाथि अरू व्यक्तिहरूको कुरा सुनेर आफ्नो दाइसँग भने झगडा गर्न पनि तयार छन् र आफूले गरेको कामको पैसा मागेर आफ्नो छुट्टै बिजनेस गर्छु भनेर पनि हिँडेका छन् र आफ्नै बुवासँग पनि ठुल्ठुला कुरा गर्दै मुखमुखै पनि लागेका छन्। र यता भूपेन्द्रले भने मलाई पक्कै पनि मेरो साथीले मलाई आक्रमण गरेको भनेर थाहा पाइसकेका छन् र अब म तिनीहरूलाई छाड्दिनँ भनेर पनि भनेका छन्। र यता टोकलेले भने आफ्नो खुट्टामा आफै कोदाली हानेका पनि छन्। यदि आफ्नो श्रीमती पूर्णिमालाई नछोडी गएको भए आज यो दिन पनि आउने थिएन। यता टोकले नआएपछि पूर्णिमाको बुवाले भने त्यो केटासँग जबरजस्ती पूर्णिमाको बिहा गराइदिएका थिए, तर पूर्णिमा भने मानेकी थिएन। उसको बुवाले भने जबरजस्ती गराएका थिए, तर पछि आफ्नो बुढा टोकले फर्केर आएपछि पूर्णिमा भने त्यहाँबाट भागी टोकलेसँग गएकी थिइन्। तर अहिले भने त्यही बिहेको कारणले भने त्यो केटाले टोकलेको श्रीमती पूर्णिमालाई जसरी पनि म आफैसँगै लिएर जान्छु, किन यसले मसँग बिहे गरी भनेर जबरजस्ती टोकलेसँग छुट्याएर सहर लिएर जाँदैछन्। तर सहर लिएर जाने क्रममा भने ठ्याक्कै त्यहाँ सुकुमाया आएको पनि देखाएको छ र यत्तिकैमा भने यो भागको समाप्त पनि भएको हुन्छ। दर्शक के हुन्छ होला त अब आउने नयाँ भागमा? के सुकुमायाले त्यसलाई त्यसै बाँकी राख्ला त? यसबारे थाहा पाउनुको लागि हामीले आज आउने भुन्टीको नयाँ भाग हेर्नुपर्ने हुन्छ। र दर्शक पनि तपाईँहरू कतिजना आज आउने भुन्टीको नयाँ भागको पर्खाइमा हुनुहुन्छ तल कमेन्ट बक्समा भन्नुहोला र भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी हामीसँगै रहनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।